दर्शकबिन, तपाईँले पछाडिपट्टि पृष्ठभूमिमा देखिराख्नु भएको छ जङ्गलको फेदमा रहेको एउटा घर, जो घर चाहिँ वर्षा विकको हो। वर्षा विक 5 वर्षको उमेरदेखि इन्द्रेणी कार्यक्रम हेर्न थालिन् र त्यही इन्द्रेणीको कार्यक्रमबाट उनी दोहोरीको टुक्का फर्काउने प्रतिभाको विकास गर्दै गइन्।
इन्द्रेणी चाहिँ सधैँ राति 6 बजे
हेर्नुहुन्छ सधैँ सधैँ रात छ।
टिभीमा।
बच्चैदेखि 5 वर्षदेखि मलाई काठमाडौँ जान्छु, इन्द्रेणीमा लग्नुहोस्, म कलाकार बन्छु मम्मी भन्छे।
तर कलाकार चाहिँ किन बन्न मन लाग्दो रहेछ?
मैले सानैदेखि गीत सुनेको अनि बाल गायकदेखि ठुला गायकसम्म धेरै गायकहरूको मैले गीत सुन्थेँ। अनि गायक बनेपछि नाम पनि चर्चामा हुन्छ अनि राम्रो हुँदै जान्छ अनि आफ्नो बलमा आफै हिँड्न पनि सकिन्छ।
अहिले उनी जति प्रतिभा भएका गायकसँग पनि म दोहोरी खेल्न सक्छु भन्ने कन्फिडेन्ट छ। उनले भनेअनुसार म नेपालका जोसुकै नाम चलेका गायकसँग दोहोरी गाउन सक्छु र गाउने मात्रै होइन दोहोरी जित्न सक्छु भन्ने कन्फिडेन्ट छ यी बहिनीमा।
मैले त्यहाँ इन्द्रेणीमा भएको सबै कलाकारसँग गाउन सक्छु, कृष्ण काडेललाई पनि जित्न सक्छु भन्ने मेरो पूर्ण आश छ।
यी बहिनीको इच्छा छ इन्द्रेणीसम्म गएर गीत गाउन पाए म कलाकार बन्थेँ कि भन्ने ठुलो चाहना छ। परिवारको चाहना पनि त्यही छ, छोरीलाई जसरी भए पनि इन्द्रेणीमा एकपटक हेर्ने ठुलो उहाँहरूको चाहना छ। दर्शकबिन, यो चाहना पुरा गरिदिनको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
नानुलाई नमस्कार अनि धेरै धेरै स्वागत छ।
नमस्कार,
तपाईँको नाम चाहिँ के हो?
वर्षा विक,
वर्षा विक। कति वर्ष हुनुभयो?
11 वर्ष।
11 वर्षको, यति चिटिक्कै परेर आउनु भएको छ। अनि तपाईँ त दोहोरी पनि गाउने, 11 वर्षको नानु, भर्खरको उमेरको नानु दोहोरी पनि खत्रै गाउनुहुन्छ।
हजुर,
सक्दैन कसैले?
सक्दैन, पुरा नेपालमै कसैले सक्दैन मसँग गाउन।
त्यस्तो यो साँच्चीकै हो कि बलै हो, यत्तिकै भन्नुभयो क्या?
हजुर, साँच्चीकै हो।
नेपालमै सक्दैनन्, दाङमा मात्रै होला।
हजुर, होइन नेपालमै हो। हजुर, सोध्नु जसलाई पनि।
भनेपछि जो आए पनि तपाईँसँग दोहोरी गाउन भिड्न तयार हुनुहुन्छ।
म सक्छु, जोसँग पनि गाउन सक्छु।
लौ जा त, कडा छौ जस्तो, कडा हुनुहुन्छ जस्तो लाग्यो है हामीलाई चाहिँ अहिले। भनेको दोहोरी तपाईँले स्कुल जाँदा अनि घर गाउँमा पनि सुनाउनुहुन्छ तपाईँले गाएर, के भन्नुहुन्छ उहाँहरूले?
हजुर, उहाँहरूले धेरै राम्रो स्वर छ, यो नानीले त गीत गाएर धेरै प्रगति हेर्नु।
यो घोप्टो परिरहेछ नानु, यो उता हेर्नु न, अझै यसो गरेर यसरी ल, हो यसरी बोल्नु न।
हजुर, उहाँहरूले एकदमै राम्रो गाउँछौ, तिमीले धेरै प्रगति गर्छौ, यस्तै गीत गाउनेमा कोसिस गरिरहनु भन्नुहुन्छ।
के भन्नु? बोल्न पनि तपाईँ त मिठो बोल्नु हुँदो रहेछ। भनेको यो बोल्न अभ्यास चाहिँ कहाँबाट गरेको यस्तो मिठो बोल्नलाई
दोहोरी गाउने मान्छे म जस्तो ट्यालेन्ट कोही छैन, बोल्न त एकदमै इजी हुन्छ नि।
है? ल अब हामी चाहिँ अब एकछिनपछि तपाईँसँग मजाको दोहोरी पनि गर्छौँ। त्योभन्दा अगाडि नि तपाईँले गीत पनि सुनाउनुहोस् हामीलाई है त।
हुन्छ।
ल,
चरीले गुड लगाउँछ रुखैमा, ट्याइ रमाउँछ दुःख र सुखैमा, पानी झर्यो बिरालो, जिन्दगी गर्ने खाने मर्ने लाने हो, केलाई लिन्छौ पिडालो।
यो कलाकार बन्न चाहिँ तपाईँलाई किन मन परेको? पढ्ने, डाक्टर बन्ने अन्य पेसाहरू धेरै छन् है, तर कलाकार चाहिँ किन बन्न मन लाग्दो रहेछ?
मैले सानैदेखि गीत सुनेको अनि बाल गायकदेखि ठुला गायकसम्म धेरै गायकहरूको मैले गीत सुन्थेँ। अनि गायक बनेपछि नाम पनि चर्चामा हुन्छ अनि राम्रो हुँदै जान्छ अनि आफ्नो बलमा आफै हिँड्न पनि सकिन्छ।
हात पछाडि राखिरहनु भएको छ, किन हो?
त्यो बानी परेको।
बानी परेको।
हजुर,
सबभन्दा मनपर्ने पेसा तपाईँलाई?
गीत गाउने नै हो।
गीत गाउने। को कोसँग गीत गाउन रहर छ तपाईँलाई?
कमला घिमिरे, सुप्रिम मल्ल, प्रिन्स लम्साल।
अब म तपाईँलाई एकजना दोहोरी गाउने दाइसँग भेटाइदिन्छु है।
हुन्छ।
तपाईँ रेडी हुनुहुन्छ?
हजुर, म त सधैँ रेडी हो।
रेडी हो। अब कसले कसलाई पछार्छ भन्ने अब थाहा हुन्छ। तपाईँले मलाई नेपालमा कसैले टप्नै सक्दैन भन्नुहुन्थ्यो,
मैले त्यसलाई पनि हराइदिन्छु।
यो ढुक्क हो।
ढुक्क हो।
अब के छ त रहर? उहाँलाई जितिसकेपछि कहाँ गएर गीत गाउने रहर छ तपाईँलाई?
मलाई चाहिँ काठमाडौँ इन्द्रेणीमा गएर गीत गाउने रहर छ।
ए, अब त्यसकै परीक्षणका लागि एकजना दाइ आउनुहुन्छ, तपाईँसँग दोहोरी गाउनुहुन्छ। गाइसकेपछि यदि उहाँलाई जिताउनु भयो र राम्रा राम्रा शब्द प्रहार गर्नुभयो, दर्शकहरूले रुचाउनु भयो भने तपाईँको इन्द्रेणीमा जाने धोको पनि पुरा हुन्छ।
जस्तो सुकै चुनौतीमा पनि म तयार छु। तपाईँले भनेको दादा को भन्नु, म गीत गाउन एकदमै रेडी छु।
रेडी हुनुहुन्छ?
हजुर। मलाई आउने भनेकै दोहोरी गाउन हो, उहाँ मेरो अगाडि केही पनि होइन।
केही पनि होइन, ल्याइदिउँ त, बोलाइदिउँ?
बोलाउनु।
साँच्चीकै भने हो?
साँच्चीकै म डराउँदिनँ।
तपाईँभन्दा ठुलो हुनुहुन्छ फेरि उहाँ,
अब ठुलो भएर हुँदैन, प्रतिभा चाहिन्छ। मलाई जित्न सक्ने कोही पनि छैन यो नेपालमा।
त्यति विश्वास छ। तपाईँ 11 वर्षको पुग्नुभयो तर पनि गीत गाउने, प्रतिभा सुनाउने त्यो रहर चासो पनि गर्नुहुँदो रहेछ। म फर्स्ट पनि आउँछु भन्नुभयो होइन? अब हामीलाई चाहिँ कसरी कन्ट्याक्ट गर्नुभयो?
हजुर।
अनि सँगसँगै अन्य कलाकार पनि त देख्नुहुन्छ होला तपाईँले, हो?
म चाहिँ हरेक कलाकार इन्द्रेणीमा गएको देखेर मसँग पनि गाउने प्रतिभा छ, मैले पनि कोसिस गरेँ भने हुन्छ कि भन्ने मेरो एकदमै ठुलो सोच थियो। अनि हजुरको चाहिँ ऊ आयो कि के त्यो हजुरले के दुर्घटनाहरू हाल्नुहुन्छ नि, हो त्योमा हेर्दाखेरि हजुरको फोन नम्बर पनि रहेछ, अनि त्यहीबाट फोन लागेको।
अन्तर्वार्ता हेर्नुभयो? ए, फोन गर्नुभयो अनि बोलाउनु भयो।
हजुर।
अब चाहिँ के आशा गर्नुभएको छ? उता हेरेर
अब चाहिँ म कलाकार 100% बन्छु भन्ने मेरो आश छ।
भनेपछि त्यति क्वालिटी दिन्छु, त्यति चाहिँ मैले दर्शकहरूको मन जित्छु भन्ने विश्वास छ। अनि तपाईँ त 11 वर्षको है, अनि यस्तो बोल्ने हामीसँग नडराइकन अब यस्तो कन्फिडेन्ट लेभल कस्तो हाई छ क्या तपाईँको, कसरी भएको हो यस्तो चाहिँ?
हजुर। मलाई यस्तो बोल्ने गाउने यस्तो चिजमा कुनै पनि डर लाग्दैन। आफूसँग भएको प्रतिभा देखाउन डर मान्नु पनि हुँदैन।
तपाईँ त क्लासमा पनि फर्स्टै फर्स्ट हुनुहुन्छ अरे, हो?
हो,
सक्दैन है?
सक्दैनन् अरूले।
भनेपछि केहीमा पनि कम रहेनछ नि त।
केहीमा पनि कम छैन म।
भनेपछि त सबै कुरा सक्ने, के चाहिँ सक्नुहुन्न त तपाईँले?
मैले नाच्न सक्दिनँ।
अरू?
अब नाच्नेमै हो अलि कमजोरी भनेको त, अरू सबैमा राम्रो छ।
ए, पढाइ पनि यस्तो ट्यालेन्ट मान्छे भोलि गएर डाक्टर बन्ने भए पनि हुन्थ्यो भन्ने बुवा आमाको चाहन्छ कि?
होइन, त्यो मेरो आफ्नै सोच हो। मम्मीले चाहिँ ठुलो मान्छे बन्नु मात्र भन्नुहुन्छ, तर के बन्नु त्यसको बारेमा चाहिँ भन्नुहुन्न। तर म मेरो आफ्नो सोचले चाहिँ म डक्टर बन्नु नै पर्छ भन्ने लाग्छ।
फेरि कलाकार पनि बन्छु भन्नुहुन्छ, डाक्टर पनि बन्छु भन्नुहुन्छ,
दुइटै बन्ने,
दुइटै भन्ने।
कोसिस गर्ने, हार नमान्ने।
हार चाहिँ नमान्ने। अलिक बढी चाहिँ केमा फोकस हुने?
अलि बढी चाहिँ अब डक्टर कलाकार दुइटै बनेपछि त अलि बढी फोकस चाहिँ मैले डक्टरमै दिनुपर्छ, किनकि कुनै सिरियस बिरामी पनि हुन सक्छन् नि। त्यसैले डक्टर र कलाकार दुइटै बनेपछि मैले धेरै निरन्तरता चाहिँ डक्टरमै दिनुपर्छ।
अझै यसो गर्नु ल, त्यस्तो हो, त्यत्तिको बोल्नु ल, त्यत्तिकै बोल्नु, घोप्टै नपर्नु। अब तपाईँ 11 वर्षको नानी हुनुहुन्छ अनि तपाईँका साथी पनि तपाईँकै उमेर समूहका हुन्छन्। अब उनीहरूसँग 11 वर्षको नानीहरूले कस्तो कुरा गर्छ होला भन्ने पो भयो तपाईँको कुरा सुन्दाखेरि कि है। हामी त खेल्ने घुम्ने खानेकुराहरू मात्रै सम्झिन्थ्यौँ 11 वर्षमा, तपाईँ त डाक्टर बन्ने भविष्यका कुराहरू त्यस्तो कुराहरू ल्याउनु भयो। तपाईँहरूको साथीसँग चाहिँ कस्ता कस्ता गफ हुन्छन्?
हामीले चाहिँ गफ पनि फ्युचरको बारेमै सोचेर गर्छौँ। अब फ्युचरमा के कस्तो हुन्छ हामीले पहिल्यैदेखि सोचेर राख्यौँ भने अलिक सजिलो हुन्छ कि भन्ने मेरो मान्नु छ।
कस्ता कस्ता हुन्छन् फ्युचरको बारेमा?
अब फ्युचरको बारेमा चाहिँ आफू यस्तो बन्ने, यसरी प्रगति गर्ने, कसरी परिवार गराउन सकिन्छ, कसरी राम्रो बन्न सकिन्छ, कसरी चर्चित हुने, त्यस्तै कुरा गर्छौँ।
ए, तपाईँको मन मिल्ने साथीहरू पनि त्योमा मद्दत गर्नुहुन्छ?
हजुर।
के भन्नुहुन्छ, तिमी त राम्रो गीत गाउँछौ, भोलि त चर्चा पाइहाल्छौ होला तिमीले, हामी त ए भरे कहाँ हो कहाँ हो भन्नुहुन्छ होला।
हजुर, हो, त्यो भन्नुहुन्छ,
के भन्नुहुन्छ सुनौँ त? के भन्नुहुन्छ?
त्यही भन्नुहुन्छ। अब हाम्रो त भविष्यमा नि के हुन्छ होला, तिमीले त राम्रो गीत गाउँछौ, एक न एकचोटि तिमीले अब सोचेको पनि पुरा हुन्छ भन्ने भन्छन्।
अनि त्योभन्दा चाहिँ तपाईँले उनीहरूलाई चाहिँ के भनेर प्रेरणा दिनुहुन्छ त?
कोसिस गर्नुपर्छ, हार मान्नु हुँदैन भन्छु।
ओहो, अनि तपाईँ त मिठो संस्कार पनि सिक्नुभएको रहेछ, यस्तो राम्रो कुराहरू गर्ने यस्तो संस्कार चाहिँ तपाईँले कहाँबाट सिक्नुभयो?
अब घरबाटै सिकेको।
यो गफ गफ अनि कुराकानी यति मिठो गर्नलाई चाहिँ के खानुपर्छ?
त्यो खानु परेको होइन नि, त्यो आफूले केहीको बारेमा अब सिरियसली सोच्यौँ भने आफ्नैबाट यस्तो कुराहरू आइहाल्छ।
ए, यति गम्भीर यति सोच्न पर्ने कुराहरू चाहिँ कसरी आयो 11 वर्षको यो नानोलाई चाहिँ?
मैले सानैदेखि आफ्नो फ्युचरको बारेमा नै सोच्ने गर्थेँ। अब आफू अरूलाई केही भयोस् या नहोस्, तर आफू त फ्युचरमा एकदमै राम्रो हुनुपर्छ, अरूलाई पनि राम्रो बाटो देखाउनुपर्छ भन्ने मेरो मान्नु छ।
राम्रो नराम्रो भनेको पनि थाहा छ है?
छुट्याउने। हजुर।
मम्मी बुवाहरू के भन्नुहुन्छ?
मम्मीले चाहिँ पढ्नुपर्छ, धेरै पढेपछि ठुलो मान्छे बनिन्छ भन्नुहुन्छ।
तपाईँको मम्मी बुवा पनि गीत गाउनुहुन्छ?
नै त्यस्तो गाउनुहुन्न।
अनि तपाईँ चाहिँ कोबाट आउनुभयो त यस्तो गीत गाउने?
अब म त मेरो चाहिँ अब त्यस्तो कोहीबाट भनौँ भने पनि मेरो दिदी हुनुहुन्छ एउटा, त्यहाँले गीत गाउनुहुन्थ्यो। मेरो ठुलो मम्मीको छोरी हुनुहुन्छ, त्यहाँको एकदमै राम्रो स्वर पनि थियो। अनि त्यहाँसँगै गएको हो मैले गीत पनि, अनि सिकेको चाहिँ फोनदेखि नै हो।
फोनबाट हेरेर।
हजुर।
अब कलाकार बन्नलाई त केही पैसा पनि चाहिन्छ हैन? अवसरहरू पाउनको लागि मेहनत पनि उत्तिकै गर्नुपर्छ। अब गायिका बन्नलाई तपाईहरुलाई कतिको समस्या छ त? घर परिवारमा बुवा आमाहरू के गर्नुहुन्छ त? चाहिँ भोलि गएर गीत रेकर्ड गर्नु पर्यो भने पनि त पैसा लाग्छ नि त, हैन?
हजुर।
सक्नुहुन्छ?
अब सक्नुहुन्छ नै त नभनौँ, अब समय परिस्थिति अनुसार हुन्छ। अनि के हुन्छ पो, यस्तो सकिन्छ नै भन्न त सकिन्न।
त्यसले गर्दाखेरि त तपाईँको यो अवसर पाउने कुराहरू त गाह्रो होला त फेरि, हैन? मैले चाहिँ यस्तो मेहनत गर्दाखेरि पनि भोलि आर्थिकले रोक्न सक्छ, अरू कुराले रोक्न सक्छ, रोक्यो भने त के हुन्छ त तपाईँले गरेको मेहनत? रुनुहुन्छ होला तपाईँ त,
हजुर हो।
है? गीत नगाऊ भनेर कसैले भन्छ कि भन्दैन तपाईँलाई?
नै गीत नगाउ त कसैले पनि भन्दैनन् मलाई, कसैले भने पनि मैले सिरियसली लिँदैन।
हो? यदि भनिहाल्यो भने?
यदि भनिहाल्यो भने मसँग गाउने प्रतिभा छ, म गाउँछु भनिदिन्छु।
अब कति ठुला ठुला कलाकारहरूले भनेको चाहिँ मेहनत गर्दा गर्दै स्वर राम्रो हुँदा हुँदै दोहोरी गाउने क्षमता हुँदा हुँदै हामीले ठाउँै पाएनौँ, हामीलाई पैसाले रोक्यो, आर्थिकले रोक्यो, कति गाह्रो भयो भनेको त्यो अन्तर्वार्ताहरू सुन्नुहुन्छ कि हुन्न तपाईँले?
त्यस्तो त धेरै गायकहरूमा पनि कमी हुन्छ। अब त्यो कमी चाहिँ हामीले आफै कोसिस गरेर मेटाउन सक्नु पर्यो।
के गरेर मेटाउने त?
अब सकेसम्म एकदमै मेहनत गर्ने।
चर्चा पाउने?
हजुर।
विष्णु माझी भन्ने थाहा छ? कति सुन्नुहुन्छ
त्यहाँको गीत चाहिँ मैले त्यस्तो सुनेको छैन।
है? थाहा चाहिँ रहेछ तर गीत चाहिँ कम सुन्ने।
थाहा चाहिँ छ।
अब को को कलाकारलाई चिन्नुहुन्छ त तपाईँ?
मैले इन्द्रेणीको कृष्ण काडेल, मनमाया वाइवे, कृष्ण बजगाई, अनि सुप्रिम मल्ल, कमला घिमिरे, अनि पूजा देवकोटा, किसन सिजापति, रबिन लामिछाने, रबिना बस्नेत।
कोसँग दोहोरी गाउने त त्यहाँ गएर अब?
अब त्यहाँ गएर मेरो पहिलो गीत गाउने इच्छा चाहिँ कृष्ण काडेलसँगै हो।
ए अब यहाँबाट भन्नु नि त एउटा टुक्काबाट कृष्ण काडेल दाईलाई के भन्नुहुन्छ त यहाँबाट?
अब मैले भन्नुपर्ने त केही पनि थिएन, अब त्यो पनि भन्नै पर्छ भने भनौँ।
ल भन्नु त।
हे मबाट नि कुनै चिज लिनु है, इन्द्रेणीमा गाउन अवसर दिनु है, घुम्ती घुम्ती रोड। कुनै चिज लिनु है, गीत गाउन अवसर दिनु है, घुम्ती घुम्ती रोड। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।